समीक्षा, अन्य आवश्यक सन्दर्भ र समसामयिक मुद्दामा केन्द्रित रहेर नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक असारको तेस्रो साता बस्नेछ। दोस्रो सातामा 14 गतेसम्म प्रतिवेदन आइपुग्नेछन्। प्रतिवेदन आइसक्ने बित्तिकै हामी बस्दैनौँ। प्रतिवेदन आए पछाडि फेरि त्यसलाई चाहिँ एकमुष्ट रूपमा केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्नका लागि केन्द्रीय कार्यालयले हामीले यहाँ कार्य गर्नुपर्ने हुन्छ। त्यसको लागि केही दिनको समय लाग्छ। तर तेस्रो साता फेरि त्यसलाई तयारी गरिसकेपछि नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्नेछ, जुन बैठकमा प्रथम चरणको बारेमा साथीहरूबाट प्राप्त राय सुझाव बमोजिमको समीक्षा, थप त्यसमा समीक्षा पनि आउनेछन् र त्यसमा अहिलेको समसामयिक सन्दर्भहरू पनि आउनेछन् र दोस्रो चरणमा जानु पूर्व हामीले गर्नुपर्ने विषयहरू पनि यस क्रममा आउनेछन्। यहाँहरू जान्नुहुन्छ र यहाँहरूले लेखी पनि रहनु भएको छ। नेपाली कांग्रेस पार्टी जागरण अभियानमा जाँदै गर्दा संरचनाहरू वास्तवमा पार्टीको संविधानमा उल्लेख बमोजिम, पार्टीको विधानमा उल्लेख बमोजिम संरचनाहरू नभएका कारण पनि जागरण अभियानलाई जुन प्रकारको गति हुनुपर्थ्यो त्यो भएन कि, अथवा संरचनाहरू हुन्थे भने जागरण अभियान अझै प्रभावकारी हुन्थ्यो कि भन्ने खालका सुझावहरू तपाईँहरू मार्फत पनि आएका छन्, देशव्यापी रूपमा पनि प्रकट भएका छन्। म यहाँ प्रस्ट्याउन चाहन्छु, जागरण अभियानको पहिलो चरण भनेको विधानको कार्यान्वयनको क्रमभन्दा पनि हामीले भनेका 15वटा उद्देश्य मध्येमा उद्देश्यकै क्रममा हामीले सुरुवातमा लेखेका थियौँ, यो जागरण अभियानको प्रथम चरणमा नेपाली कांग्रेस पार्टीको महासमितिबाट पारित भएका राजनीतिक आर्थिक दस्तावेजहरूसँगै नेपाली कांग्रेस पार्टीको विधानलाई पनि आम पार्टी पङ्क्तिमा बुझाउने कर्म हुनेछ। त्यसैले संविधानमा व्यवस्था भएको तर विधानमा व्यवस्था नभइकन हामी संरचनाहरू गठन गर्न सक्दैनथ्यौँ। विधानमा व्यवस्था भइसकेपछि यो विधानलाई बुझाउने कर्म भएको छ। अब हामी दोस्रो चरणमा प्रवेश गर्नु पूर्व आज पत्रकार सम्मेलन मार्फत म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, देशभरिका साथीहरूलाई म जानकारी गराउन चाहन्छु, जागरण अभियानको दोस्रो चरण प्रवेश पूर्व नै नेपालको संविधान र नेपाली कांग्रेसको संशोधित विधान बमोजिमको सम्पूर्ण संरचनाहरू निर्माण गरिनेछ। नेपाली कांग्रेस पार्टी त्यस विषयमा प्रवेश गर्नेछ र जागरण अभियानको क्रममा नेपाल विद्यार्थी सङ्घको कार्य समिति नभएको अथवा तरुण दलको कमिटी विस्तार नभएको या विभागहरूको विषय धेरै विषयहरू पनि आएका छन्। आएका सुझावहरू सबैलाई आत्मसात गरेर पार्टीलाई सोही बमोजिम कार्यान्वयनको क्रममा लिएर जाने हाम्रो दायित्व बन्छ। सो त्यो बमोजिम नेपाल विद्यार्थी सङ्घ लगायत भातृ संस्थाहरूको बारेमा आवश्यक निर्णय यथाशीघ्र लिइने पनि जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु। अब दोस्रो चरणको कार्यक्रमहरूको प्याकेज के हो भन्ने बारेमा ठिक समयमा हामी तपाईँहरूलाई सार्वजनिक गर्ने नै छौँ। दोस्रो चरणको बारेमा केही साङ्केतिक, केही विषयगत विषयहरू त छन्, तर त्यसलाई फेरि विस्तृत रूपमा राख्नेछौँ। तर दोस्रो चरण पूर्वका विषयहरूमध्येमा तपाईँहरूलाई स्मरण गराउँ, नेपाली कांग्रेस पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान छ। यसको संयोजक नेपाली कांग्रेस पार्टीको विधान बमोजिम पार्टीका उपसभापति विमलेन्द्र निधि यसको संयोजक हुनुहुन्छ। नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानले यसबीचमा विभिन्न कार्यक्रमहरू सम्पन्न गरेको छ। नेपाली कांग्रेस पार्टीको अहिले भर्खरै ताजा मात्रै भन्दै गर्दा नेपाली कांग्रेस पार्टीले गणतन्त्र दिवसको अवसर पारेर 14, 15 र 16 गते मध्येमा 14 गते गणतन्त्रको एक दशकको बारेमा अन्तर्क्रिया सम्पन्न गरेको यहाँहरूलाई थाहा छ। बौद्धिक विमर्श गरेर गणतन्त्र एक दशकमा कति सांस्कृतिक रूपान्तरणका साथ अगाडि जान सकिरहेको छ, के कमजोरी छन्, यसलाई पहिचान गर्ने प्रयत्न यस बीचमा भएको छ। सङ्घीयताको चुनौती र यसमा हाम्रो दायित्वको बारेमा पनि 16 गते छलफल भएको छ। देशव्यापी रूपमा 15 गते 77 जिल्लामा प्रतिष्ठानबाट पठाइएका प्रतिनिधिहरूको उपस्थितिमा देशव्यापी रूपमा प्रतिष्ठानको संयोजनमा गणतन्त्र दिवसका कार्यक्रमहरू यसबीचमा भएका छन्। अब नेपाली कांग्रेस पार्टीको यसबीच योभन्दा अगाडि नगरपालिकाका प्रमुख र उपप्रमुखहरू, यहाँहरूलाई सम्झना छ, नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमै जुन बेलामा करको अचाकले वृद्धि भयो भन्ने भयो, त्यसबेला नेपाली कांग्रेस पार्टीले देशभरिका नगर प्रमुख र उपप्रमुखलाई बोलाएर प्रतिष्ठानको आयोजनामा यही पार्टीको केन्द्रीय कार्यालयको हलमा हामीले त्यसबारेमा गम्भीर विमर्श र छलफलहरू गरेका थियौँ। अब नेपाली कांग्रेसको उम्मेदवार भएर विजयी देशभरिका गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरूका लागि सेवा, सङ्गठन र समृद्धिसँग सम्बन्धित विषयहरूमा प्रशिक्षणको कार्यक्रम साउन महिनाको प्रथम साता काठमाडौँमा आयोजना हुनेछ। देशभरिमा नेपाली कांग्रेसका जति गाउँपालिका प्रमुख अध्यक्षहरू उपाध्यक्ष हुनुहुन्छ उहाँहरू सबैको उपस्थिति त्यो कार्यक्रममा हुन्छ। त्यस्तै 7वटा प्रदेशलाई प्रदेश स्तरीय नभई 7वटा प्रदेशलाई 14वटा फरक समूह बनाएर 14 स्थानमा प्रशिक्षण आयोजना गर्ने प्रतिष्ठानको पूर्व घोषणा बमोजिम साउनको प्रथम साता नै प्रदेश 1 को धनकुटा र कर्णाली प्रदेशको सुर्खेतमा पार्टीको प्रशिक्षण कार्यक्रम नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको नेतृत्वमा हुनेछ। त्यस्तै यहाँहरूले यसबीचमा जानकारी पाउनु भएकै छ, नेपाली जनसम्पर्क समितिहरूका लागि जो 33 देशमा फैलिएका छन्, 33 देशका जनसम्पर्क समितिहरूका लागि जुन 21 गतेदेखि 23 सम्म डेनमार्कमा चाहिँ प्रशिक्षण कार्यक्रम र विशेष अन्तर्क्रिया विषयगत विमर्श चाहिँ आयोजना हुँदैछ, जसमा चाहिँ 33 देशका जनसम्पर्क समितिका महाधिवेशन प्रतिनिधिहरूको सहभागिता रहन्छ र त्यसमा चाहिँ प्रशिक्षणका आन्तरिक विषयवस्तुहरूका अलावा विश्वस्तरीय सो कार्यक्रममा केही महत्त्वपूर्ण विषयहरूमा छलफल हुनेछन्, जसमा विश्वव्यापी रूपमा 40 लाखभन्दा ठुलो सङ्ख्यामा विश्वव्यापी रूपमा नेपाली समुदाय छरिएको हामी जान्दछौँ र विश्व नेपालको समृद्धिमा नेपाली डायस्पोरा बाहिर रहेको नेपाली समुदायको भूमिका के हुन सक्छ, हामी प्रतिपक्षी दलमा छौँ। सामान्यतया प्रतिपक्षी दललाई विरोध गरिने भन्ने कुराको कोणबाट मात्रै हेरिन्छ, तर नेपाली कांग्रेस पार्टी सम्भवतः प्रतिपक्षी रहेको नेपालको राजनीतिक आन्दोलनको इतिहासमा पहिलोपटक कुनै प्रतिपक्षी दलले संसारभरि छरिएर रहेका नेपालीहरूको नेतृत्व गरिरहेको संस्थाहरूलाई एक ठाउँ भेला गरेर नेपालको समृद्धिमा बाहिरी भूगोलमा रहेका नेपालीहरूको के भूमिका हुनसक्छ, नेपाली डायस्पोराको भूमिका नेपालको समृद्धिमा के हुन्छ भन्ने बारेमा डेनमार्कमा छलफल चिन्तन जुन 21 देखि 23 मा आउन लाग्दैछ। सँगैमा यो ग्लोबल वार्मिङको सन्दर्भमा विश्वमा बढ्दो तापक्रम र यसमा नेपालमा पर्ने प्रभाव र हाम्रो भूमिकाको सन्दर्भमा, त्यस्तै विश्वको बदलिएको राजनीति, दक्षिण एसिया र नेपाल भन्ने विषयमा र अर्को समाजवादको युरोप अनुभवको आलोकमा नेपाल, यी विषयहरूमा चाहिँ हामी डेनमार्कमा चाहिँ महत्त्वपूर्ण विषयगत अन्तर्क्रिया र 33 देशका साथीहरूलाई प्रशिक्षण पनि जुन 21 देखि 23 मा गर्न लागिरहेका छौँ। नेपाली कांग्रेस पार्टीको जागरण अभियानको क्रममा प्रथम चरणले दिएको जति जाँगर छ त्यो जाँगरलाई हामी अब पुँजीकृत गर्दै हामी पार्टीका अन्य गतिविधिहरू बढाउँछौँ। जागरण अभियानका क्रममा औँल्याइएका कमजोरीहरूलाई आत्मसात गर्दै त्यस बमोजिम आफूलाई व्यवस्थित गरेर जाने क्रममा अगाडि जान्छौँ। यी सबै विषयहरूलाई व्यवस्थित गरेर जाने क्रममा मिडियाका साथीहरूले अभियानको क्रममा चाहिँ निरन्तर समाचार सम्प्रेषण केन्द्रीय तहबाट पनि जिल्ला जिल्ला तहबाट पनि देशभरिका सञ्चार माध्यमहरूले समाचार सम्प्रेषण गर्नुभएको छ। म सबै आदरणीय साथीहरूलाई यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र जागरण अभियान अबको केही गतिविधि र अन्य सन्दर्भमा साथीहरूका केही जिज्ञासा छन् भने, खास गरी यही विषय केन्द्रित विषयमा साथीहरूका केही जिज्ञासा छन् भने तिनलाई हल गर्ने म प्रयत्न गर्नेछु। धन्यवाद।
प्रवक्ताज्यू, यहाँले भन्नुभयो भातृ सङ्गठनहरूको कुरा उठाउनुभयो, त्यो नेविसङ्घको गठन गर्ने भनेर सभापतिलाई जिम्मा दिएको पनि धेरै भयो।
हजुर,
सभापतिले त्यो नाम जुराउन नसकेर होला सायद, किन यत्रो टाइम लाग्यो नि? आफ्नै पार्टीका कार्यकर्ताहरूलाई जिम्मा दिने होला, अरू पार्टीबाट खोज्ने त पक्कै होइन होला।
अब यसबारेमा मैले मौखिक समितिमै छलफल नभई आयो भने भन्नुभयो। अब त्यो मिडियाले गलत छाप्यो होला भन्नुपर्छ, मैले पार्टीको आदरणीय केन्द्रीय सदस्यले त्यसरी टिप्पणी गर्नुभयो होला, मैले कसरी आरोप लगाउँ। तर नेपाली काङ्ग्रेसको पार्टीको महामन्त्रीको लिखित प्रस्ताव मार्फत केन्द्रीय कार्य समितिमा प्रस्तुत भएर, केन्द्रीय कार्य समितिमा प्रस्तुत भइसकेर महासमितिमा प्रस्तुत भएर महासमितिले पारित भएका दस्तावेजहरूमा पनि जागरण अभियान अगाडि लिएर जाने भन्ने उल्लेख थियो। यो अलग कुरा हो कि त्यसको नामाकरणदेखि त्यसको विस्तृत कार्ययोजना पार्टी केन्द्रीय कार्यालयले तयार गर्यो। तर यो तयार गरेर जाँदै गर्दाखेरि महाधिवेशनको सन्दर्भलाई यसले रोक्ने भन्ने कुरा छैन। नेपाली कांग्रेस पार्टी जागृत अवस्थामा राष्ट्रिय राजनीतिको भूमिका गर्न चाहन्छ, जागृत अवस्थामा महाधिवेशनमा जान चाहन्छ। त्यसकारण यसले तपाईँको अहिले जागरण अभियान प्रभावकारी भएन भनिरहँदै गर्दाखेरि निश्चय नै हामीले स्वीकार गरेका छौँ, कमी कमजोरीहरू हुन्छन् त, भएका छन् त, तर यात्रामै ननिक्लिने भन्ने हो भने गन्तव्यमा पुगिन्न। त्यसकारण हामी यात्राको क्रममा जाँदै गर्दा पहिलो चरण मात्रै गुजारेका छौँ। पहिलो चरणमा जाँदै गर्दा सम्पूर्ण परिणाम खोज्नुहुन्न। नेपाली कांग्रेस पार्टीलाई व्यवस्थित गरेर जानका लागि यी जागरण अभियानहरूले पनि महत्त्वपूर्ण योगदान गर्छन्।
त्यसैमा जोड्नु एउटा धेरै।
यो आन्दोलनको कुरामा के हो? 5 मिनट होइन 7 मिनट पर्खिँदा पनि नआइपुगेपछि यो उत्तर अघि गइसकेको छ। फेरि अलग्गै बाइट लिनुपर्ने अहिले तपाईँको यसमा। अरू पहिला जागरणको सकौँ, यसबारे मैले सुरुमा भनेको थिएँ, बिपिजीलाई डिपिजीलाई अलग्गै दिउँला, अरू साथीहरूलाई असर नपरोस् भनेर।
के अरे क्रियाशील सदस्यता वितरण गर्ने कुरो पनि थियो जागरण अभियानमा, त्यो चाहिँ के भयो, कतिसम्म वितरण भयो?
जागरण अभियानको क्रममा क्रियाशील सदस्य वितरण होइन, नेपाली कांग्रेसको सदस्यता वितरण भएको हो। क्रियाशीलको लागि चाहिँ निश्चित प्रक्रियाहरू फरक हुन्छ। अहिले तपाईँहरूको जानकारीको लागि नेपाली कांग्रेस केन्द्रीय कार्यालयले एउटा सर्कुलर पठाएको छ देशभरि, जसमा चाहिँ यस बिचमा नेपाली कांग्रेस पार्टीमा प्रवेश गर्नुभएका साथीहरू जो हुनुहुन्छ, उहाँहरू प्रवेश गर्दै गर्दा कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो, उहाँको त्यसमा भूमिका के थियो र कसलाई क्रियाशील दिन जरुरी छ भन्ने चाहिँ आएको तयार जिल्लाबाट आउँदैछ। त्यो आइसकेपछि केन्द्रले पठाउँछ। तर क्रियाशील सदस्य भनेर नवीकृत गर्नुपर्ने र नयाँ वितरण गर्नुपर्ने विषयको लागि चाहिँ अब महाधिवेशनको प्रक्रिया प्रवेश हुनुसँगै त्यो विषयमा प्रवेश हुन्छ। अरू साथीहरूको केही जिज्ञासा?
होइन प्रवक्ताजी, यो 31,000।
गुठीको बारेमा मैले अघि भनेकै कुरा दोहोऱ्याउन चाहन्छु कि वर्तमान सरकारले यसलाई घटनाका रूपमा नहेरिदिनु होला आदरणीय साथीहरू। एउटा विषय हुँदा घटना हुन्छ, त्यही खालको विषय दोहोरिँदै गयो भने त्यो प्रवृत्ति हुन्छ। सरकार राष्ट्रिय सुरक्षा परिषदको बारेमा विधेयक बनाउँछ, सरकारवालासँग छलफल गर्दैन। मिडिया काउन्सिलको बारेमा विधेयक बनाउँछ, सरकारवालासँग छलफल गर्दैन। विश्वविद्यालयको बारेमा विधेयक बनाउँछ, सरकारवालासँग छलफल गर्दैन। मानवाधिकार आयोगको बारेमा, त्यसको क्षेत्रको बारेमा चाहिँ विधेयक बनाउँछ, सरकारवालासँग छलफल गर्दैन। र अहिले आएर गुठीको सन्दर्भमा पनि गुठियारहरूसँग, अरू सरकारवाला पक्षहरूसँग सरकारले छलफल गरेन। त्यसकारण छलफल नगरेको विषयवस्तु एउटा भयो। दोस्रो, अहिले सरकारले प्रवेश गर्नुपर्ने विषयवस्तु यो हो कि होइन?
सरकारको प्राथमिकता नेपालको समृद्धिको सन्दर्भमा गर्नुपर्ने प्राथमिकता यो हो कि होइन? दोस्रो कुरो। तेस्रो कुरो, यो प्रविष्ट गर्दै गर्दाखेरि सरकारले हाम्रो परम्परालाई, हाम्रा संस्कृतिहरूलाई, हाम्रो अध्यात्मका कतिपय संवेदनशीलताहरूलाई ख्याल नगरिकन सरकारले प्रविष्ट गरेको छ। त्यसकारण यो गम्भीर छ। सरकार एकातर्फ अनेकौँ धर्म प्रचारका विषयहरूमा सामेल बन्छ। विवादास्पद विश्वविद्यालयहरूबाट त्रिभुवन विश्वविद्यालयले जोसँगको मित्रता सम्बन्धतालाई सम्बद्धतालाई तोडेको छ, त्यो प्रकारका विश्वविद्यालयहरूबाट विश्वविद्यालयका कुलपति रहेका प्रधानमन्त्रीजी पिएचडी माथि अर्को पिएचडी थप्नुहुन्छ। कति पिएचडी भएपछि विद्वत्ता प्राप्त हुने हो भन्ने कुरा प्रश्नमा उठाउन चाहन्न, किनभने एकजना पिएचडीधारी नेताले बोल्दै गर्दा काङ्ग्रेसको बारेमा अलि अघि मिठो तितो अभिव्यक्ति गर्नुभयो, म मिठो ढङ्गले स्वीकार गर्छु। जसलाई कम्युनिस्ट पार्टी गलत बाटो हो भन्ने बुझ्नलाई 40 वर्ष लाग्यो उहाँको विद्वता। जसलाई कम्युनिस्ट पार्टी गलत हो भनेर एउटा नयाँ दल खोल्नका लागि 40 वर्ष लाग्यो। अब पिएचडी माथि पिएचडी थपेर हाम्रो प्रधानमन्त्रीजी लाग्नु भएको छ विवादास्पद धर्मसँग गाँसिएका विश्वविद्यालयहरूबाट। तर अर्कोतर्फ चाहिँ हाम्रो संवेदनशीलता गाँसिएको धर्म कर्म संस्कार संस्कृतिसँग गाँसिएको विषयमा चाहिँ सरकारले गुठीको यो ढङ्गले प्रवेश गर्न खोजेको छ। संसदमा पनि हामीले विमति राखेका छौँ, केन्द्र मार्फतबाट पनि हामीले राखेका छौँ र सडकमा भइरहेको प्रदर्शनमा सरकारले जुन ढङ्गले दमन गर्ने प्रयत्न गरेको छ त्यसबारेमा पनि हामीले विमति राखेका छौँ। सरकार यसबारेमा सचेत हुनुपर्छ। अरू साथीहरूलाई
सचेत कि सच्याउनुपर्छ?
सरकारले सच्याउनुपर्छ, सचेत हुनुपर्छ। के कुरामा भन्दा यस्तो प्रवृत्तिको निरन्तरता गर्नु भएन, सरकार सचेत हुनुपर्छ र यो विषयलाई सच्याएर जानुपर्छ। चाहे गुठीको सन्दर्भको विषय होस्, मिडिया काउन्सिलको विषय होस्, यी विषयहरूलाई फिर्ता गरेर सरकार जानुपर्छ।
यो लोकसेवाको विज्ञापनको विषयमा,
सच्याउने भन्दै गर्दा फेरि के नपरोस् भन्दाखेरि काङ्ग्रेसले त्यस विधेयकमा चाहिँ संशोधनको प्रक्रिया भनेको होइन, हामी पुरै यसलाई सरकारले यसलाई फिर्ता लिएर जानुपर्छ भन्ने मान्यतामा छौँ।
यो विज्ञापनको विषयमा पनि भनिदिनु।
अब यसमा चाहिँ नेपाली कांग्रेस पार्टीले यसबारेमा पनि हामीले बोलेका छौँ कि एकातर्फ नेपालको संविधानले प्रत्याभूत गरेको समावेशिताको सिद्धान्त छ र यसको सुरुवात गर्दा नेपाली कांग्रेस पार्टी हो। जुन बेला नेपालको संविधानले या पार्टीहरूको विधानले समावेशिता बोलेका थिएनन्, त्यो बेलामा बीपी कोइरालाले मन्त्रीमण्डल गठन गर्दैखेरि समावेशिताको मन्त्रीमण्डलको अभ्यास गरेर नेपालको राजनीतिलाई सबैलाई सँगसँगै लिएर जाने विषयलाई प्रस्तुत गर्नुभएको। त्यसकारण अहिले जारी गरिएको जुन विज्ञापन थियो त्यो विज्ञापनले नेपालको संविधानले प्रत्याभूत गरेको समावेशिताको सिद्धान्तलाई केन्द्रमा राखेर गर्यो कि गरेन भन्ने सन्दर्भमा हामीले केन्द्रमा राखेन भन्ने कुरालाई हामीले ठहर गऱ्यौँ र नेपाली कांग्रेस पार्टीका साथीहरूलाई पार्टी केन्द्र मार्फत उहाँहरूलाई संसदीय समितिमा रहेका साथीहरूलाई पनि यो बारेमा पार्टीको धारणा पठाइयो र उहाँहरूले संसदीय समिति मार्फत
बिहानको बैठक, बिहानको।
यसलाई रद्द गर्ने प्रक्रियामा साथीहरू पनि त्यसमा एउटै स्वर बनाउन पुग्नुभयो। र गुठीको सन्दर्भमा र यो विषय, यी विषयहरूको सन्दर्भमा आज काठमाडौँ उपत्यकामा रहनुभएका पार्टीका सबै केन्द्रीय पदाधिकारीहरू, भ्यालीबाट प्रतिनिधित्व गर्नुहुने केन्द्रीय कार्य समितिका साथीहरू, संसदीय दलका प्रमुख सचेतक र प्रतिपक्षी दलका राष्ट्रिय सभाका नेतादेखि भ्यालीबाट प्रतिनिधित्व गर्ने सांसदहरू र काठमाडौँका सभापति यहीँ हुनुहुन्छ, काठमाडौँ, ललितपुर र भक्तपुरका सभापतिहरूसहित यी विषयहरूमा हामीले आन्तरिक रूपमा विशेष मन्त्रणा पनि छलफल पनि आज गरेका छौँ। मलाई लाग्छ
प्रवक्ताज्यू, यसमा यो लोकसेवाको आयोगको चाहिँ यहाँले रद्द गर्नुपर्छ भन्नुभयो, तर त्यो समितिले चाहिँ सुशासन समितिले, राज्य व्यवस्था तथा सुशासन समिति, अनुशासन समितिले त करारमा राख्न भनेको छ। यो एकातिर संवैधानिक आयोगलाई चाहिँ विवादमा पार्ने अनि पार्टी कार्यकर्ताहरूको भर्ती गर्दा त्यो 6 लाख जति लोकसेवाको तयारी गरेका युवाहरूको भड्काउले कता लान्छ?
निश्चय नै यसलाई एकैसाथ बिबिजी,
यसैमा म जोडिहाल्छु, यसैमा जोड्छु।
सरकार त फर्म भरिसके, आवेदन दिइसके।
हिजो हामीले करारमा राखेका शिक्षकहरूले नेपालको शिक्षा अहिले कहाँ पुर्याएका छन्? करारमा राखेका कर्मचारीले दिनदिनै हडताल गरेर कहिलेकाहीँ त्यो अफिसमा काम गर्ने अफिसरले चिया खान नपाउने स्थिति छ। फेरि लोकसेवालाई बन्द गरेर गाउँमा कर्मचारी करारमा साला भतिजा मामा फुपूका छोरा चम्चे भदन्तेहरू राख्ने हो भने सङ्घीयता तपाईँहरूले बहुत जोरले भनेको व्यवस्था टिक्छ?
हामीले एउटा गलत तिमीले गर्यौ भनेर भन्दै गर्दा त्यो गलत गर्यौ त्यसलाई स्थगन गरेर अर्को गलतको ढोका खोला भनेको होइन। यसलाई साथीहरूले पनि क्लियर रूपमा बुझिदिनु पर्यो। हामीले गलत गर्यौ भन्दै गर्दाखेरि देशभरिका आवेदन भरिसकेका साथीहरूले आवेदन मार्फत प्रतिस्पर्धा मार्फत आउन चाहने उनको हकलाई कुण्ठित गर भनेको पनि होइन। आउँदै गरेकोमा देशभरि आवेदन दिने साथीहरूको अपेक्षा के होइन भने त्यो समावेशिताको सिद्धान्तलाई ख्याल नगरिकन मलाई त्यो आवेदन मार्फत उत्तीर्ण गरियोस् भन्ने देशभरिका साथीहरूको अपेक्षा पनि होइन। हामी देशैभरि आवेदन दिएका प्रतिस्पर्धामा गएका साथीहरूको भावनालाई उच्च सम्मान गर्छौँ र उनीहरूले प्रतिस्पर्धा मार्फत जाँदै गर्दा नेपालको संविधानले प्रत्याभूत गरेको समावेशिताको सिद्धान्तभित्रबाट उनीहरूले प्रतिस्पर्धा गरेर जाने कुरोलाई सुरक्षा गर्नुपर्ने राज्यको दायित्व हामी स्मरण गराउन चाहन्छौँ। सरकारले गलत गर्यो, त्यो गलतलाई तिमीले ताल बन्द गर र तिमीले गल्तीको अर्को करारको ढोका खोल, प्रतिपक्षीको भनाइ बिल्कुलै होइन। हामी त्यसमा झनै विमति राख्छौँ।
त्यो ढङ्गले जाने होइन। लोकसेवाले जे नेपालको संविधानले प्रत्याभूत गरेको जे विषय छ त्यो विषयको बाटोबाट लोकसेवाले जाने अधिकार जे छ, लोकसेवाको अधिकार अक्षुण्ण रहनुपर्छ। तर त्यसको अर्थ राज्यले त्यो दिशामा जाँदै गर्दा नेपालको संविधानले प्रत्याभूत गरेको विषयवस्तु के छन् त्यो कुरालाई केन्द्रमा राखेर जानुपर्छ भन्ने कुरोलाई त राज्य, राजनीतिक दलहरू, सत्ता, प्रतिपक्ष, मिडिया सबैले सतर्कता र गम्भीरता राख्नुपर्छ।
करारको पक्षमा काङ्ग्रेस होइन।
नेपाली कङ्ग्रेस पार्टी विधि र प्रक्रियाको बाटोबाट चाहिँ कुनै पनि जिम्मेवारीको चयन हुनुपर्छ भन्ने पक्षमा हो।
यो लोकसेवाको विज्ञापन रद्द गर्नुपर्छ कि पर्दैन?
हामीले लोकसेवाको विज्ञापनको सन्दर्भमा संसदीय समिति मार्फतबाट जे भएको छ त्यसमा हाम्रो एकमतका साथ समर्थन छ। तर त्यसको अर्थ अब त्यो ढोकामा निरन्तर ताला लगाउनुपर्छ र लोकसेवालाई डिफङ्क्ट बनाएर राख्नुपर्छ भन्ने बिल्कुलै होइन।
यो चाहिँ रद्द गर्नु पर्यो अहिले।
यो बारेमा त हामीले भन्यौँ, तर यसलाई परिमार्जन गर्ने जे विषय हो नि, देशभरिबाट चाहिँ हजारौँले फारम भरेर परीक्षाको लागि तमतयार भइरहेका युवाहरूलाई तिमी परीक्षा दिने क्रमबाट तिमीलाई रोकियो भनेर सूचना सम्प्रेषण गर्नु त भएन नि। यसलाई गल्तीलाई करेक्सन गर्नुपर्छ भन्नुको अर्थ भान्साघरमा कुनै पकवान बन्दै गर्दा गल्ती भयो त्यसलाई करेक्सन गर भन्नुको अर्थ डाइनिङ टेबलमा भोगै बसेकाहरूलाई त्यतिकै रीति फर्काउने भन्ने त होइन नि। त्यसलाई मिलाएर लिएर जाने कुराको सन्दर्भमा त यसलाई मिलाएर त्यसरी जानु पर्यो।
विज्ञापन संशोधन गर्नु पर्यो।
नेपालको संविधानले प्रत्याभूत गरेको विषयभित्र रहेर लोकसेवा मार्फत आएको जे विषय छ त्यसलाई त्यस अनुकूलको बनाएर लिएर गएर देशभरि प्रतिस्पर्धामा आउन चाहिरहेका युवाहरूको लागि ढोका खुला राख्नु पर्यो।
भनेपछि राज्य व्यवस्था समितिमा काङ्ग्रेसका सदस्यहरू जो हुनुहुन्छ उहाँहरूले गलत गर्नुभएछ।
नै राज्य व्यवस्था
करार भनेर के लेखिएको छ?
उहाँहरूले त सही हिसाब गरिसक्नु समितिले गरेको निर्णयमा।
नै राज्य व्यवस्था समितिमा गएका साथीहरूले तत्कालीन सन्दर्भमा जे गर्नुभएको छ तत्काल एउटा विषयवस्तुको सन्दर्भमा ठिक गर्नुभएको छ। मैले भन्दै गरेको के हो भने समस्याको चाहिँ सामान्य उपचार मात्रै नभएर समाधानको दीर्घकालीन कुरोलाई म भन्दैछु। नेपाली कङ्ग्रेस पार्टीले तत्कालको विषयवस्तु मात्रै बोल्दैन नि। नेपाली कङ्ग्रेस पार्टीले अब जाँदै गर्दाखेरि त्यो करारै प्रथम र अन्तिम हो भनिराखेर त सहीछाप गरेर आएको छैन नि। तत्कालको विषयवस्तुको सन्दर्भमा एउटा कुरो आउला, तर दीर्घकालको कुरा के हो भन्दा लोकसेवाले नै फाइनल गर्ने हो। तर लोकसेवाले गर्दै गर्दा राज्य, राजनीतिक दलहरू, सत्ता, प्रतिपक्ष, मिडिया सबैले भन्ने कुरा के हो भने संविधानले प्रत्याभूत गरे बमोजिमको हक अधिकार प्रतिस्पर्धी साथीहरूले प्राप्त गर्ने गरी कसैले पनि प्रतिस्पर्धाबाट आउने विषयलाई कुण्ठित नगर्ने गरी हामी अगाडि बढ्नुपर्छ। तत्कालको टालटुले समाधान एउटा विषय हो, दीर्घकालीन कुराको बारेमा हामी तयार भएर जानुपर्छ। साथीहरूको लगभग धेरै जिज्ञासाहरूलाई हल गर्ने मैले प्रयत्न गरेँ। साथीहरू सबैको उपस्थितिको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।